नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा विशेष गरी हामी नेपाल गुणस्तर तथा नापतौल विभागको पछिल्लो गतिविधिका विषयमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनी। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
विशेष गरी विभागको कुरा गर्दैछौँ, अहिले विभागका कार्यक्रमहरू के कसरी अगाडि बढ्दैछ, पछिल्लो अवस्था अथवा भनौँ न पछिल्ला कार्यक्रमहरू के छन् विभागका, त्यहीबाटै संवाद सुरु गरौँ।
हुन्छ, अब विभागको जुन प्रमुख काम छ, हामी राष्ट्रिय गुणस्तर निर्धारण गर्ने कार्यलाई अलिक तीव्रताका साथ अगाडि बढाएका छौँ र यो गुणस्तर निर्धारण गर्ने क्षेत्र पनि अब विशेष गरेर चाहिँ निर्माण सामग्रीहरू लगायत वस्तुका गुणस्तरहरू, सेवाका गुणस्तरहरूमा चाहिँ हामी बढी केन्द्रित भएर अगाडि बढेका छौँ। दोस्रो चाहिँ यसरी चाहिँ जुन हामी गुणस्तर निर्धारण गर्छौँ, यस्ता वस्तुहरूको नेपाल गुणस्तर इजाजत प्रदान गर्ने कार्यमा पनि हामी एउटा सक्रियताका साथ चाहिँ अब बढीभन्दा बढी चाहिँ उत्पादनहरू चाहिँ एनएस इजाजत प्राप्त गरून् र यसरी प्राप्त गरेका वस्तुहरूको चाहिँ एउटा प्रभावकारी रूपमा अनुगमन गर्ने, उहाँहरूको चाहिँ गुणस्तरको चाहिँ एउटा कम्प्लायन्सको मोनिटरिङहरूलाई व्यवस्थित गर्नेतर्फ हामी लागेका छौँ भने अर्को चाहिँ अब यो जुन राष्ट्रिय नापतौलको प्रयोगशाला अथवा राष्ट्रिय नापतौल निकायको रूपमा कार्यरत रहेको कारणले पनि हामी अब नापतौलको चाहिँ स्ट्यान्डर्डहरू मेन्टेन गर्ने, यसले चाहिँ ट्रेसेबिलिटी जुन एउटा अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो सेवाग्राहीहरूसम्म पुर्याउने र साथसाथै चाहिँ विभिन्न वस्तुहरूको परीक्षण गर्ने प्रयोगशालाहरूको चाहिँ स्तरोन्नति गर्ने, सेवा विस्तार गर्ने यी कार्यहरूमा चाहिँ विभाग चाहिँ लागि परेको छ।
जस्तो जुन उद्देश्यले हाम्रा विभिन्न गतिविधिहरू, चाहे राष्ट्रिय गुणस्तर निर्धारण गर्ने काम होस् अथवा एनएस चिन्ह प्रदान गर्ने लगायतका विविध कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरू कतिको प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेको छ त?
यो विगतको तुलनामा हामी धेरै अगाडि बढिसकेको अवस्था छ। अहिले मार्केटमा नेपाल गुणस्तर इजाजतको लागि आवेदकहरूको जुन एउटा चाहिँ सङ्ख्या पनि एउटा एकदमै सिग्निफिकेन्ट रूपमा चाहिँ वृद्धि भइरहेको अवस्था छ र विभिन्न चाहिँ जुन एउटा चाहिँ अन्य चाहिँ सेक्टरहरूमा पनि यस्तो मापदण्डको जरुरी र त्यहाँ चाहिँ वस्तुहरूको प्रमाणीकरणको लागि चाहिँ एउटा सेवाग्राहीहरूबाट चाहिँ अथवा निजी क्षेत्रहरूबाट चाहिँ मागहरू अभिवृद्धि भइरहेको अवस्था छ, जसले गर्दा चाहिँ पक्कै पनि यो एउटा चाहिँ भनौँ न गुणस्तरीय कल्चरमा जाने चाहिँ एउटा हाम्रो चाहिँ आम चाहिँ सरोकारवालाहरू, विशेष गरेर यो निजी क्षेत्रहरूको र चाहिँ यो विभिन्न किसिमका अरू सरोकारवाला निकायहरूको चाहिँ एउटा चाहिँ भनौँ न सचेतनाहरू बढेको अवस्था चाहिँ छ।
जस्तो महानिर्देशकज्यूले अघि अनुगमनको कुरा पनि सुरुमा जोड्नु भएको थियो होइन, विभागको एउटा महत्त्वपूर्ण काम मध्येको एक हो यो जस्तो गुणस्तर निर्धारण गर्ने काम, अनि हामीले जुन एनएस चिन्ह दिएका छौँ त्यसको क्वालिटी एसुरेन्सका कुराहरू चाहिँ हेर्दाखेरि अनुगमन गर्ने पाटो जुन छ नि, अनुगमनको पाटो कतिको प्रभावकारी भएको छ? एउटा उदाहरण पेट्रोल पम्पकै कुराबाट चाहिँ यसो जोड दिनुहोस् न।
होइन, यस्तो छ, हाम्रो अब दुईतर्फको हाम्रो चाहिँ एउटा जुन उपभोक्तासँग प्रत्यक्ष रूपमा हामीले अनुगमनबाट उहाँहरूको चाहिँ उपभोक्ताहरूको हित चाहिँ हामीले सुरक्षित गर्नुपर्ने हुन्छ। एकातर्फ नापतौलको विषयवस्तु छ भने अर्कोतर्फ चाहिँ नेपाल गुणस्तर प्राप्त वस्तुहरूको चाहिँ गुणस्तर सम्बन्धी विषय हुन्छ। यहाँले भन्नुहुन्छ नापतौलको विषयमा नेपालमा चाहिँ अब विशेष गरेर पेट्रोलियम व्यवसायीहरू जो चाहिँ डिलरहरूबाट पेट्रोलियम पदार्थ बिक्री गर्दा विगतमा चाहिँ यो अत्यन्तै अब चाहिँ व्यवसायहरू मर्यादित हुन नसकेको, एकदमै आम उपभोक्ताहरूलाई चाहिँ बढी चाहिँ ठगी हुने गरेको क्षेत्रको रूपमा स्थापित थियो र अहिलेको अवस्थामा यसलाई हामीले चाहिँ निरन्तर हाम्रो प्रयासको बावजुद पनि अब पछिल्लो समयमा अझै चाहिँ अब केही चाहिँ यो चाहिँ आधुनिक प्रविधिहरू भित्र आएर आम उपभोक्तालाई ठग्ने चाहिँ क्रम चाहिँ हामीलाई शङ्कामा थियो र यसलाई हामीले एकदमै नजिकबाट चाहिँ यसलाई चाहिँ अनुसन्धान अथवा निहालेर यसरी चाहिँ हाम्रो सूचनाहरू, हाम्रो चाहिँ क्षमताहरूको चाहिँ प्रयोग मार्फत अहिले हामीले चाहिँ लगभग 12वटा चाहिँ विभिन्न क्षेत्रमा सञ्चालित पम्पहरू जसले चाहिँ उपभोक्ताहरूलाई 5% सम्म कम परिमाणमा तेल दिने गरेको चाहिँ तथ्य हामी भेटियो र उहाँहरूले कसरी यो प्रविधि प्रयोग गर्नुभएको छ त्यो पनि हामीले पहिचान गऱ्यौँ र यसमा चाहिँ लाग्ने अथवा यो चाहिँ यस्तो सेक्टरमा चाहिँ इन्भल्भ हुने अन्य विभिन्न चाहिँ व्यक्तिहरूको पनि हामीले पहिचान गर्ने काम गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ हदैसम्मको कारबाही एकातर्फ हामी दिन्छौँ भने अर्कोतर्फ चाहिँ आगामी दिनमा चाहिँ यस्तो किसिमको गतिविधिहरूलाई निरुत्साहित गर्नको लागि उपयुक्त प्रविधिमा आधारित पम्पहरूको चाहिँ जुन आयात हुने वातावरण निर्माण गर्ने र तिनीहरूको चाहिँ एउटा चाहिँ सफ्टवेयरहरू, तिनीहरूको चाहिँ प्रविधिहरूमा एकदम सूक्ष्म रूपमा चाहिँ हामीले अनुगमन गर्ने र विभागमा पनि त्यस्तो चाहिँ परीक्षण गर्ने सुविधाहरू स्थापना गर्नेतर्फ हामी लागेका छौँ। र गुणस्तरतर्फ पनि नेपाल गुणस्तर प्रमाण चिन्ह प्राप्त विशेष गरेर निर्माणजन्य सामग्रीहरू यिनीहरूको चाहिँ निरन्तर रूपमा हामीले विभिन्न स्थानमा चाहिँ बजारहरूबाट नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने कुराहरू गरिरहेका छौँ भने अर्को चाहिँ एउटा उद्योगहरूको पनि आकस्मिक रूपमा हामीले उहाँहरूले गैर कच्चा पदार्थहरूको प्रयोग नहोस् उत्पादनको क्रममा भन्ने कुराहरूलाई पनि हामीले चाहिँ एउटा अनुगमनलाई तीव्रता दिएर यसलाई चाहिँ मेन्टेन गर्न चाहिँ हामीले लागि परेका छौँ। र यो पछिल्लो अवस्थामा हेर्ने हो भने नेपालको चाहिँ यो एउटा चाहिँ अब एनएस अङ्कित वस्तुहरूमा उल्लेख्य रूपमा उहाँहरूको चाहिँ एउटा कमिटमेन्ट, एउटा विश्वसनीयता र उहाँहरूको चाहिँ एउटा भनौँ न ऊ देखिएको छ, जसले गर्दा चाहिँ अब एनएस अङ्कित वस्तुहरूको मार्केटमा चाहिँ विश्वास गर्ने चाहिँ अथवा चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा भनौँ न गुणस्तरीय कल्चरको विकास चाहिँ भएको छ। तर पनि अहिले हामीले चाहिँ अझ धेरै क्षेत्रहरूलाई चाहिँ यो चाहिँ दायराभित्र ल्याउनु पर्ने चाहिँ जरुरी हुन्छ।
जस्तो अनुगमनकै कुरा जोड्ने हो भने सहरी क्षेत्रमा बढी केन्द्रित छ, प्राथमिकतामा परेको छ भने अलिकति ग्रामीण क्षेत्रमा चाहिँ कतिको महत्त्वका साथ अनुगमनका कुरालाई समेट्नु भएको छ?
अब हाम्रो एनएस अङ्कित वस्तुहरूमा चाहिँ अब सहरी क्षेत्र विशेष गरेर उपत्यकाभित्रबाट त अनुगमन हुने नै गर्छ, तर हाम्रो टार्गेट, हाम्रो लक्ष्य चाहिँ ग्रामीण क्षेत्रहरू, उपत्यका बाहिरका क्षेत्रहरू जहाँ चाहिँ हाम्रो कम पहुँच हुन्छ भन्ने चाहिँ उहाँहरूले आकलन गरेर गलत काम हुन सक्छ भन्ने क्षेत्रहरूमै केन्द्रित छ। र हाम्रो नतिजा पनि उपत्यकाभित्रभन्दा बाहिरका विभिन्न ठाउँहरूमा कतिपय चाहिँ उत्पादकहरूले अथवा चाहिँ नापतौलका व्यवसायीहरूले चाहिँ ठगी गर्ने अथवा कमी कमजोरीहरू भएको चाहिँ हामीले पाएका छौँ, जसले गर्दा चाहिँ हामीले हाम्रो चाहिँ फोकस्ड जति भित्र छ त्योभन्दा बढी बाहिर पनि छ।
जस्तो डिजी साहब लामो समयदेखि विभागमा कार्यरत हुनुहुन्छ, राम्रोसँग नेतृत्व पनि गरिरहनु भएको छ। कतिपय कुरा चाहिँ जस्तो अनुगमनका लागि अनुगमन भनिन्छ नि, त्यसो भए त्यस्तो छैन अहिले।
होइन, हाम्रो चाहिँ अब विभागको
व्यवहारमै अलिक प्रतिबद्धताका साथ विभागले गरिरहेछ अनुगमन।
अनुगमनको लागि अनुगमन हामी कहिले पनि गर्दैनौँ। हाम्रो एउटा चाहिँ उद्देश्य केमा निहित छ भने हाम्रो यो जति पनि नेपाल सरकारको एउटा चाहिँ आम उपभोक्ता अथवा आम सर्वसाधारणहरूको लागि स्रोत साधन, यो चाहिँ हाम्रो सेवाग्राहीहरूको उहाँहरूको चाहिँ अथवा जुन आम उपभोक्ताको हितमा प्रयोग गर्नको लागि हाम्रो पहिलो प्राथमिकता छ। र कोही कसैले पनि अब चाहिँ यो एउटा आफ्नो दायित्वबाट विमुख भएको अथवा चाहिँ यसमा चाहिँ केही चाहिँ कमी कमजोरी भएको अवस्थामा ऊ दण्डित अनिवार्य रूपमा हामी गर्छौँ र उहाँहरूलाई चाहिँ एउटा चाहिँ सार्वजनिक गर्ने, उहाँहरूको चाहिँ यो चाहिँ कमी कमजोरीहरू, कारवाहीका विषयहरू पनि हामीले बाहिर लिएर आउने गर्छौँ र प्रचलित ऐनमा जे जस्तो छ त्यसमा भएको आधारमा हामीले हदैसम्मको कारवाही चाहिँ गर्दै आएका छौँ र गरेका पनि छौँ। र यहाँले चाहिँ भने जस्तो हाम्रो चाहिँ अब अहिले पछिल्लो समय अन्तर्निकाय समन्वयबाट पनि कतिपय अवस्थामा चाहिँ अनुगमनहरू भइरहेको हुन्छ। हाम्रो जिल्ला स्तरका कार्यालयहरूले पनि अनुगमन गरेको हुन्छ भने अर्को विभाग स्तरबाट पनि हामी छड्के गरिरहेका हुन्छौँ। भनेको कहिलेकाहीँ के हुन्छ भने यो डिफ्रेन्ट लेभलबाट अनुगमन भयो भने अलिकति चाहिँ यो नियमनको पाटो चाहिँ अलिक सुदृढ हुन्छ भन्ने चाहिँ हाम्रो अनुभवले पनि देखाएको छ। त्यस्तो आकस्मिकहरूको प्रतिफल अब अथवा सुधारको अथवा गलत गर्नेहरू चाहिँ फस्छु अथवा चाहिँ गलतबाट चाहिँ गलत गरेर उन्मुक्ति पाउँदैन भन्ने कुराको म्यासेज चाहिँ विभागले आगामी दिनमा पनि दिन्छ र यो निरन्तर रूपमा यसमा चाहिँ अरू चाहिँ थप हामी चाहिँ परिष्कृत भएर कानुनहरूको संशोधन गरेर भए पनि यस्ता गलत प्रवृत्तिहरूलाई पनि निरुत्साहित गर्ने र एउटा गुणस्तरीय कल्चरको लागि चाहिँ सबै क्षेत्रको चाहिँ एउटा चाहिँ सहभागिता र भूमिकामा चाहिँ विभागले आफ्नो चाहिँ एउटा सक्रियताका साथ अगाडि बढ्ने हो।
जस्तो उपभोक्ताको हित विपरीत गुणस्तरहीन विविध सामग्रीहरू चाहिँ बजारमा बिक्री वितरण अथवा चाहिँ त्यो कार्यक्रमहरू बिक्री वितरण अथवा उत्पादन भइरहेको अवस्थामा विभाग स्तरीय चाहिँ कस्तो किसिमको कारबाही अथवा तपाईँहरूको दायरामा चाहिँ के के पर्छ त्यसलाई दण्डित गर्ने सवालमा चाहिँ?
अब यस्तो हुन्छ, अब गुणस्तरकै विषयमा चाहिँ हामीले जति पनि नेपाल गुणस्तर प्रमाण चिन्ह अङ्कित एनएस चिन्ह भन्छौँ, यो अङ्कित भएको कुनै पनि उत्पादनले हाम्रो तोकिएको गुणस्तरको आवश्यकता अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ र यी मापदण्डहरू भनेको आम उपभोक्ताहरूको लागि एउटा सुरक्षित मापदण्डहरू हुन्। यदि चाहिँ कुनै पनि चाहिँ उत्पादन अथवा कुनै पनि कम्पनीको वस्तुहरूले गुणस्तरमा चाहिँ कैफियत गरेको विषयमा चाहिँ कहीँ कतैबाट सिकायत आयो भने हामी त्यहाँ तत्काल त्यहाँबाट नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र जसको आधारमा उपभोक्तालाई हामी एकातर्फबाट हुने क्षतिको पनि उहाँहरूलाई चाहिँ भरपाई गराइदिन्छौँ भने अर्कोतर्फ चाहिँ यसरी चाहिँ नियम विपरीत काम गर्नेहरूको इजाजत रद्द गर्ने र उत्पादन स्थगन गर्ने काम चाहिँ विभागबाट हुन्छ।
जस्तो काठमाडौँ उपत्यकामा चल्ने ट्याक्सीको कुरा गरौँ अलिकति। ट्याक्सीको यो मिटर नाप जाँचको सन्दर्भमा पनि विभिन्न कतिपय जनगुनासोहरू, विभिन्न सवालहरू आइरहेको हुन्छ। त्यसलाई व्यवस्थित गर्ने पाटोमा चाहिँ विभागले कसरी कार्यक्रमहरू अगाडि बढाइरहेको छ?
अब यहाँलाई यो ट्याक्सीको पनि अलि निकै लामो समयदेखि नै आम उपभोक्ताहरूको चाहिँ ज्यादै नै कन्सर्न रहेको विषय आएको छ। यो विशेष गरेर अब पहिला चाहिँ अब खासै अनुगमन नभएको अवस्थामा उहाँहरूले मिटरमा चाहिँ कैफियत गरेर उपभोक्तालाई ठगिरहेको अवस्था थियो र पछिल्लो समय हामीले कुनै पनि ट्याक्सीहरूको मिटरमा हुने कैफियतलाई कडाभन्दा कडा रूपमा हामी उत्रिसके पछाडि अहिले बजारमा हामी 99% भन्दा बढी चाहिँ अब भनौँ न ट्याक्सीका मिटरमा कैफियत चाहिँ देखिँदैन। यदि कुनै पनि मिटरमा जुन उपभोक्तालाई ठग्ने किसिमको प्रविधि कुनै प्रयोग भएको अवस्थामा त्यस्ता मिटरहरू हामी तत्काल जफत पनि गर्छौँ र कसैले कुनै पनि मिटरहरूमा टेम्परिङ गरेको अथवा मिटरमा सिलहरू बिगारेको अवस्थामा उहाँहरूलाई हामी 7 दिनसम्म चाहिँ रोक्का राखेर पनि उहाँहरूलाई चाहिँ भनौँ न एक किसिमको दण्डित गरिरहेको अवस्था छ। तर यहाँ चाहिँ अहिले चाहिँ यसरी सही मिटर भइसके पछाडि ट्याक्सीवालाहरू चाहिँ हामीलाई चाहिँ उपभोक्ताले चाहिँ मिटरमा होइन हाउमचमा जान्न चाहिँ अथवा चाहिँ मूल्य तोकिदिन आग्रह गरेको भन्ने एउटा जुन भ्रमपूर्ण चाहिँ कुराहरू राख्दै सर्वसाधारण यात्रुहरूलाई चाहिँ मनोमानी चाहिँ भाडा उठाउने यो प्रवृत्ति चाहिँ एकदमै मौलाएको अवस्था छ। यसमा पनि जुन एउटा चाहिँ अनुगमनहरू ट्राफिक प्रहरीहरूबाट सक्रियता साथ नभएको होइन, भएको छ। हरेक दिन 25-30 वटासम्म यी कारबाहीहरू भएको छ। तर पनि उहाँहरूले अझै पनि यात्रुहरूलाई चाहिँ यो चाहिँ मनोमानी भाडा लिने क्रम नरोकिएको अवस्था छ र हामी अब यसलाई चाहिँ अझै चाहिँ अब कारबाहीकै प्रोभिजनहरू चाहिँ थप कडाइ गर्नुपर्छ भनेर पनि हामीले यो नापतोल ऐनमा पनि अब यस्तो प्रोभिजनहरू समावेश गर्नको लागि हामीले पठाइसकेका छौँ, जसले गर्दा चाहिँ कसैले पनि मिटर प्रयोग नगरिकन यात्रुलाई चाहिँ हाउमचमा चाहिँ हिँडेको अवस्थामा उसको ट्याक्सी नै सञ्चालनमा रोक लगाउने किसिमको प्रावधानहरू हामीले राखेका छौँ, जसले गर्दा चाहिँ एकातर्फबाट चाहिँ हामी ऐन कानुनबाट नै कडाइका साथ जान सकिन्छ। अर्कोतर्फ चाहिँ म आम यात्रुवर्गहरूलाई पनि के भन्न चाहन्छु भने कुनै पनि ट्याक्सीमा यदि चाहिँ अनियमित गरेको अथवा चाहिँ बढी भाडा लिएको विषयमा हुन्छ भने पहिलो कुरा तपाईँहरूले पनि ट्याक्सी चालकलाई चाहिँ यो विषयमा प्रतिवाद गर्नुपर्ने हुन्छ। दोस्रो कुरा उसको इन्फर्मेसन सहित ट्राफिक प्रहरी, गुणस्तर नापतोल विभाग, यातायात व्यवस्था विभाग जहाँ कहीँ पनि हामीले ढिलै भए पनि सूचना गरिदिनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ हामी त्यसलाई थप अनुसन्धानको दायरामा लिएर आएर यस्ता प्रवृत्तिका मान्छेहरूलाई पनि हामी चाहिँ तपाईँको उजुरीको आधारमा पनि हामी उसलाई चाहिँ पछि पनि कारवाही गर्न सक्छौँ।
अब अलिकति यो नियमन अथवा नापतौलको कुरा गर्दा हामीसँग ल्याबहरू उपलब्ध छन् होइन, त्यो ल्याबबाट प्रमाणीकरण गर्ने कुराहरू छन्। अहिले ल्याबमा नयाँ नयाँ उपकरण अथवा आधुनिक प्रविधि भित्र्याउने पाटोमा चाहिँ विभागका कार्यक्रमहरू कस्तो छन्, कसरी अगाडि बढिरहेको छ, ल्याबको अवस्था कस्तो छ?
अब अहिले हाम्रो प्रयोगशालाहरू चाहिँ अत्याधुनिक उपकरणहरू हाम्रो प्रयोगशालामा उपलब्ध छ, जस्तै अब चाहिँ HPLC जस्ता प्रविधि, GC मास, ICP मास, जो चाहिँ एकदमै अन्तर्राष्ट्रिय स्तरका चाहिँ प्रयोगशालाहरूमा हुने उपकरणहरू पनि हाम्रो प्रयोगशालामा उपलब्ध छ र हामीले यी सञ्चालनमा ल्याइसकेको अवस्था छ। र प्रयोगशालाकै हकमा चाहिँ हाम्रो क्षमताहरू निकै विकास पनि भएको छ। जस्तै अहिले हाम्रो फोकस्ड एउटा प्याकेजिङ होइन, फुड प्याकेजिङ मेटेरियल्सहरूको प्रयोगशाला स्थापना गरेका छौँ। त्यस्तै अरू विभिन्न किसिमका चाहिँ कन्टामिनेन्ट्सहरू परीक्षण गर्ने सुविधाहरू चाहिँ आएको छ। अब सँगसँगै हामीले यो जुन ट्याक्सिमिटरहरूमा पनि विगतमा चाहिँ कहिलेकाहीँ इक्विपमेन्टहरू ब्रेकडाउन हुने होइन, जसले गर्दा चाहिँ हाम्रो चाहिँ सेवा प्रभावित हुन्थ्यो भने अहिले हामीले थप किसिमको चाहिँ ट्याक्सिमिटर जाँच युनिटहरू सरी इक्विपमेन्ट राखेका छौँ, जसले गर्दा चाहिँ अब कुनै पनि बेला हाम्रो चाहिँ एउटा इक्विपमेन्ट बिग्रेको अवस्थामा पनि अर्को इक्विपमेन्टबाट चाहिँ निरन्तर हाम्रो सर्भिस भइराख्ने अवस्था पनि छ। र अब मेन चुनौती भनेको चाहिँ हाम्रो यो चाहिँ भएका सुविधाहरूको लागि चाहिँ त्यही अनुसारको चाहिँ मापदण्डहरूको चाहिँ निर्धारण, त्यो अनुसारको चाहिँ एनएस सर्टिफिकेसन यी कार्यहरू चाहिँ गर्दै गएको अवस्थामा प्रयोगशालाहरूको पनि एउटा भनौँ न बढी व्यस्तता हुने र त्यहाँ चाहिँ त्यसको पनि एउटा उपभोक्ताको हितमा र चाहिँ व्यापार व्यवसायको हितमा चाहिँ प्रयोग हुन्छ।
जस्तो एउटा गहन उद्देश्य छ, जटिल किसिमको कार्य जिम्मेवारी पनि छ यो विभागको, गुणस्तर तथा नापतौल विभागको, भनौँ न नेपालकै एउटा महत्त्वपूर्ण विभागको रूपमा गहन जिम्मेवारी निर्वाह गर्दै आउँदाखेरि विभागको समस्या अथवा चुनौतीहरू, काम गर्दाखेरिका अप्ठ्याराहरू केही महसुस गर्नुभएको छ?
होइन, अब चुनौती समस्या त नहुने कुरै भएन। यो अलिकता हाइली साइन्टिफिक एरिया भयो होइन, विशेष ज्ञानहरू यसमा चाहिन्छ। हामी चाहिँ अब जनशक्तिहरू विकास गर्ने, उहाँहरूलाई तालिम दिने कुरा ज्यादै चाहिँ चुनौतीपूर्ण छ होइन। यो चाहिँ अब भनौँ न एउटा लोकसेवाबाट पास गरेर आउने बित्तिकै हाम्रो चाहिँ एउटा चाहिँ यो विभिन्न चाहिँ प्रयोगशालाहरू सञ्चालनदेखि लिएर यो कामहरूमा अभ्यस्त हुनलाई उहाँहरूलाई निकै चरणको चाहिँ तालिमहरू अथवा चाहिँ अग्रजहरूबाट चाहिँ एउटा चाहिँ क्षमता विकास गर्नुपर्ने हुन्छ भने अर्कोतिर चाहिँ यो विस्तारित भइरहेको छ। अहिलेको समयमा उपभोक्ताको चाहिँ आवश्यकताहरू, उहाँहरूको चाहिँ हकहितको विषयमा चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने क्षेत्रहरूको चाहिँ व्यापकता वृद्धि भइरहेको भएको अवस्थामा सँगसँगै हामीले आफ्नो चाहिँ गुणस्तर निर्धारणका कार्यहरू, त्यो अनुसारको चाहिँ नियमन गर्ने कार्यहरूलाई चाहिँ विस्तारित गर्नुपर्ने चाहिँ एउटा अर्को चुनौतीको रूपमा रहेको छ भने अर्को सँगसँगै अब यो अनियमितताको पनि अब विभिन्न किसिमका चाहिँ अब चाहिँ प्रविधिहरू प्रयोग भएर आउने होइन, विभिन्न टेक्नोलोजीहरूको प्रयोग भएर आउने अवस्थामा अब हामी चाहिँ आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ नियमित किसिमको प्रविधि त हामीले चाहिँ अब आफ्नो चाहिँ भनौँ न कार्यसँग सम्बन्धित त गर्ने नै पर्यो। त्यो बाहेक चाहिँ अब यस्ता चाहिँ चोरी हुने अथवा चाहिँ ठगी हुने विषयका पनि अब चाहिँ सम्भावित विषयहरूमा पनि त्यत्तिकै चनाखोका साथ लाग्नुपर्ने यो चाहिँ अहिलेको चाहिँ विभागको मेन चुनौती भयो भने सँगसँगै अब समयानुकूल दण्ड सजायहरूको चाहिँ अभावका कारण पनि अब चाहिँ रिपिट हुने भनौँ न केसहरू रिपिट हुने यस्तो पनि अर्को चुनौतीको रूपमा चाहिँ रहेको छ।
एनएस चिन्ह प्रदानको कुरा गर्दा अहिले पछिल्लो समय कतिको यो बढ्दै गएको छ हाम्रो देशमा चाहिँ खुलेका उद्योगहरूको अवस्था अथवा भनौँ न एनएस चिन्ह लिनेको सङ्ख्या चाहिँ कतिको बढिरहेको छ?
यो अहिले लगभग बढेको छ। हामीले 61 किसिमका वस्तुहरूमा लगभग 400 जतिको सङ्ख्यामा हामीले नेपाल गुणस्तर इजाजत प्रदान गरिसकेको अवस्था हो। यो विगत चाहिँ भनौँ न अब 2044 सालदेखि स्थापना भएको अफिसको यो पछिल्लो 5 वर्षमा हामीले चाहिँ लगभग 200 भन्दा बढी चाहिँ इजाजतहरू नयाँ उत्पादनहरू लिइसकेको अवस्था छ। र यहाँलाई अहिले नै भनौँ न हामी एलपिजी बोटलिङहरूको पनि लगभग सबै उद्योगहरूलाई यो दायरामा चाहिँ ल्याउनको लागि अन्तिम चरणमै छौँ। अहिले लगभग 30 वटा भन्दा बढी ग्यास बोटलिङ प्लान्ट्सहरूले एनएस लिइसकेको अवस्था छ। त्यस्तै अरू सुरक्षाका चाहिँ क्षेत्रहरूलाई पनि हामीले चाहिँ अब बिस्तारै चाहिँ यो एनएसको चाहिँ दायरामा लिएर आउने, यिनीहरू चाहिँ गुणस्तरीय बनाउँदै जाने उसमा चाहिँ हामी लागिरहेका छौँ।
सो उद्योग कल कारखानाहरूको कुरा गर्दा उनीहरू चाहिँ यसो सरसर्ती आफूले हेर्दाखेरि चाहिँ कतिको चाहिँ गुणस्तरमा प्रतिबद्ध छन्, अलिकति क्वालिटेड वस्तुको निर्माण गर्नुपर्छ भन्ने जस्तो भावना अथवा त्यो किसिमको ट्रेन्ड कस्तो लाग्छ अहिले नेपालमा?
अहिले यो पछिल्लो समय जुन एउटा चाहिँ स्थायी सरकारको पनि अब चाहिँ निर्माण भइसकेको अवस्थामा पक्कै पनि निजी क्षेत्रमा एक किसिमको चाहिँ उद्योगहरूको विस्तार भएको हामीले अनुभव पनि गरेका छौँ र उद्योगहरू धेरै प्रतिस्पर्धात्मक रूपमा चाहिँ बजारमा जानुपर्ने अवस्था रहेको छ। र अहिले हामीलाई एउटा खुसीको कुरा छ कि धेरैजसो उद्योगहरू अहिले हाम्रो चाहिँ भन्दा पनि उहाँहरूले नै अब चाहिँ धेरै चाहिँ गुणस्तरलाई एउटा चाहिँ प्रतिस्पर्धाको चाहिँ आधार बनाएर एउटा आम उपभोक्ताको विश्वास जित्नलाई चाहिँ गुणस्तरीय उत्पादनमा जानुपर्छ भन्ने चाहिँ कल्चरको चाहिँ राम्रो रूपमा चाहिँ विकास भएको छ, जसले गर्दा चाहिँ हामी ठुला ठुला चाहिँ किसिमका स्केलका उद्योगहरूको चाहिँ हामीले खासै त्यति भनौँ न समस्याको रूपमा उहाँहरूको उत्पादनलाई लिनुपर्ने अवस्था अहिले चाहिँ छैन। अब कतिपय सानो स्केलमा सञ्चालन भएका उद्योगहरूले चाहिँ अब गलत नियत राखेर प्रतिस्पर्धामा जाने गरेको, गुणस्तरलाई चाहिँ प्रतिस्पर्धाको चाहिँ एउटा भनौँ न एउटा चाहिँ मूल्यमा चाहिँ कमी लिएर आउनलाई यस्ता किसिमका चाहिँ गतिविधिहरू गरेको अवस्थामा चाहिँ हामी देख्छौँ। यस्ताहरूलाई हामीले चाहिँ एकदम सूक्ष्म निगरानी साथ काम गरेको छ। तर अहिले निरन्तर रूपमा बढ्दो छ र यो चाहिँ अब अरू अरू चाहिँ थुप्रै अन्य चाहिँ त उद्योगहरूमा पनि यो अब भनौँ साना स्केलका उद्योगहरू, मझौला स्केलका उद्योगहरूमा पनि यो गुणस्तर नै यो एउटा चाहिँ आम उपभोक्ता र उद्योगको चाहिँ दिगो विकासको एउटा दिगो उद्योगको उन्नतिको चाहिँ एउटा टुल्स हुनुपर्छ भन्ने विषयमा चाहिँ अब ठुला उद्योगहरूमा त यो चाहिँ विकास भइसकेको छ। अब मझौला साना उद्योगहरूमा पनि अब कतिपयमा भए पनि अब धेरैमा यो गराउने यो चाहिँ अब अझै बाँकी नै छ।
जस्तो त्यो गुणस्तर नाप जाँच गर्ने अथवा अनुगमन गर्ने लगायतका जति पनि जिम्मेवारी छन् नि, त्यो गर्दा अलिकति जनशक्तिको कुरा थोरै हामीले अघि जोड्यौँ पनि, कतिको दक्ष जनशक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अझ दक्ष बनाउनको लागि थप कार्यक्रमहरू चाहिँ केही गर्छ विभागले?
होइन, यस्तो छ, अब हाम्रो जनशक्तिहरू चाहिँ जुन हामीले जति पनि काम गर्छौँ अन्तर्राष्ट्रिय अभ्यास र चाहिँ संसारभरिको चाहिँ एउटा चाहिँ मान्यता जुन ISO International Standards for Organizations अथवा चाहिँ अन्तर्राष्ट्रिय गुणस्तर निर्धारण गर्ने निकायहरू लगायत क्षेत्रीय गुणस्तर गर्ने निकायहरूको एउटा चाहिँ जे जस्तो चाहिँ भनौँ न प्र्याक्टिस छ, त्यसैमा आधारित भएर हामीले पनि हाम्रो सेवा, हाम्रो चाहिँ गुणस्तर, हाम्रो चाहिँ परीक्षणहरू सञ्चालन गरेका हुन्छौँ। र यसको लागि हाम्रो जनशक्ति विकासको पाटो चाहिँ अहिले विशेष गरेर यो विकसित मुलुकहरूबाट अथवा चाहिँ त्यहाँबाट पनि अब हामी विभिन्न किसिमका प्रोजेक्टहरू मार्फत चाहिँ उहाँहरूको प्राविधिकहरू हाम्रो आफ्नै प्रयोगशालामा हामीले झिकाएर उहाँहरूको चाहिँ विभिन्न प्रयोगशालाहरूमा हामीले सुरुमा चाहिँ तालिम दिने, उहाँहरूलाई क्षमता विकास गर्ने, कतिपय अवस्थामा चाहिँ हाम्रा उपकरणहरूको ब्रेकडाउन भयो भने पनि बाहिरबाट मान्छे बोलाएर त्यसलाई चाहिँ रिस्टोर गर्ने होइन, त्यस्ता किसिमका चाहिँ कामहरू हामीले विभागले निरन्तर रूपमा गरेका छौँ। र त्यसो गर्न सकिएन भने त विभाग चाहिँ अब चाहिँ कतिपय सेवाहरू त कुनै पनि बेला चाहिँ
समय सापेक्ष चाहिँ अपडेट हुनै पर्यो,
रोकिन्छ। र अनि यसरी चाहिँ एकचोटि सञ्चालन गरेको सेवा रोकियो भने त विभाग त अगाडि होइन झन् पछाडि जान्छ। त्यस कारणले गर्दा हाम्रो यो चाहिँ चुनौतीपूर्ण भए पनि यो चाहिँ अब दातरी संस्थाहरूको सहयोगबाट पनि अब प्राविधिक सहयोगहरू हामीलाई उपलब्ध चाहिँ हुन्छ।
डिजी साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यो विभागको विषयमा थप केही जानकारी हाम्रा दर्शकहरूलाई केही छ भने प्लिज।
अब पहिलो कुरा त म विभागको तर्फबाट आम उपभोक्ताहरूलाई गुणस्तर र नापतौलको विषयमा सबैभन्दा पहिला आफू पनि एकदमै अपडेट हुने, अवेर हुने, आफूमाथि कुनै किसिमका चाहिँ परिमाणमा ठगी भएको अथवा गुणस्तरमा ठगी छ अथवा हुनसक्छ भन्ने विषयमा चाहिँ सजग सतर्क रहनु जरुरी हुन्छ, सचेत पहिलो हुनु पर्यो। र यस्ता विषयहरूको चाहिँ विषयमा चाहिँ हामीले आफ्नो चाहिँ भनाइहरू, हाम्रो सचेतनाहरू बाहिर लिएर आउनु पर्यो। निकायहरूमा चाहिँ गुनासोहरू पठाए आउने चाहिँ परिपाटी भइसके पछाडि उहाँहरूलाई करेक्सन गर्नको लागि, उहाँहरूको फिडब्याक लिनको लागि अथवा चाहिँ यी गलत प्रवृत्तिका मान्छेहरू अथवा चाहिँ क्रियाकलापहरू चाहिँ एउटा निरुत्साहित चाहिँ हुन्छन्। र अर्कोतर्फ चाहिँ नेपाल गुणस्तर प्रमाण चिन्ह अङ्कित वस्तुहरू चाहिँ एउटा गुणस्तरको चाहिँ हामी विभागबाट तेस्रो पक्षको रूपमा चाहिँ गुणस्तर सुनिश्चितता गरिदिएको हुन्छ। त्यस कारण यस्ता वस्तुहरूको प्रयोग चाहिँ ढुक्कसँग गर्न सक्ने अवस्था पनि हुन्छ। र यति भन्दा भन्दै म यहाँहरूको यो मिडियालाई पनि यो जुन जुन एउटा आम सर्वसाधारणलाई गुणस्तर र नापतौलको विषयमा आफ्ना केही भनाइहरू राख्न अवसर दिनुभएकोमा चाहिँ विभागको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय अनि विचार हामीसँग राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले नेपाल गुणस्तर तथा नापतौल विभागको विषयमा यसै विभागका महानिर्देशक विश्वबाबु पुडासैनीसँग विशेष कुराकानी गर्यौं। यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।